साउदी, कतार, मलेसियामा अभर परेका नेपालीहरूलाई चाहिँ बचाउनु पर्यो, जसरी भए पनि त्यहाँबाट चाहिँ उद्धार गर्नु पर्यो भनेर यो युट्युब च्यानल चाहिँ खोलेको। तर तिनीहरू कोही अभर परेर रहेनछन्। त्यही भएर आज चाहिँ म छेवाङ लामाको कन्सर्ट बिर्तामोडमा भइरहेको छ, त्यही देखाउन लागिरहेको छु।
तिम्रो नाम के हो भन मलाई। माया तिम्रो। The next level इभेन्टलाई पनि thank you so much भन्न चाहन्छौँ हामी। पूर्व ग्रुपलाई thank you so much for हामीलाई यसो टेक केयर गरिदिनु भएको, thank you ब्रदर्सहरू। अनि हजुर, बाबुहरूलाई माथि चढाउनु पर्ला क्या हो? बाबुहरू यता आउने हो नि त अगाडि। Anyway, thank you so much. अब कुन गीत सुन्ने भन्नुहोस् त? लाउरे त तपाईँहरूलाई आउँछ, त्यो गाउनै परेन।
बेहोसी पछि त होसमा आउँदा भनेको।
Okay, I can see lot of people है। म तपाईँहरू एकछिन तपाईँहरूको नाम सोध्छु ल। ए, तपाईँहरूको नाम भन्नुहोस् त। हजुर, मेरो नाम चाहिँ छेवाङ। हजुरको नाम चाहिँ मैले बुझिनँ। ल, हामी गीतमै सोध्छौँ है तपाईँहरूलाई, तर तपाईँ सबैजनाको नाम भन्नुपर्छ है त। Let's go.
यो चाहिँ बिर्तामोड उद्योग वाणिज्य सङ्घको मेला हो। अहिले चाहिँ हामी ठ्याक्कै 11 बजी चाहिँ छेवाङ लामाको कन्सर्ट हेरिसकेर चाहिँ यहाँ खाली छ। यहाँ अघि पुत्रुक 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 उफ्रिँदै थियो छेवाङ लामा, अहिले कहाँ गएर के गर्दै हुन्छ थाहा भएन। र 2 घन्टा पछाडि होइन, कति 15 मिनट पछाडि चाहिँ यो मेलाको हालत यस्तो छ। बिर्तामोड उद्योग वाणिज्य सङ्घको हालत यस्तो छ है यहाँ। छैन, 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 मान्छे छैन, अरू सबै छ, मान्छे छैन। अब हेर्नुहोस् गाइस होइन, यहाँ दुई तिनवटा केटीहरू चाहिँ हल्ला गर्दैछन्, तिनीहरूलाई चाहिँ अलिक दारू पानी बढी भयो कि जस्तो छ होइन। त्योभन्दा उपरान्त हामी दुईजना छौँ यहाँ, पुलिस पनि छैन, माओवादी पनि छैन, कोही पनि छैन। हामीहरू चाहिँ एकदम मेलामा रमाउनु आएको मान्छे। यहाँ मेरो भान्जाको लागि चाहिँ यो किनिदिएको। छैन, केही छैन यहाँ, केही छैन। यो मेला हो कि भेला हो होइन, बरु यो कुम्भ मेलै जानुपर्ने रहेछ भारतको होइन। अनि अब यहाँ अघिसम्म चाहिँ यहाँ के पेप्सी सेप्सी के बेच्नेहरू बसेका थिए, अहिले चाहिँ त्यो पनि छैन होइन। अब यस्तो छ, यहाँ स्टलहरू छ होइन, यहाँ चाहिँ स्टलहरू छ, यहाँ होटलहरू छ। बिचरा होटलहरू डुबे, मान्छे एउटा छैन। होटलमा 60,000 तिराएको छ एउटा स्टलको। अनि यहाँ होटलहरूको गुनासो छ बिर्तामोड उद्योग वाणिज्य सङ्घसँग होइन। यहाँ व्यापार भनेको एउटा छैन, तिरै भनेको 60,000। अनि यो तोङबा जाँड सिकेर बेचेर चाहिँ 60,000 तिर्नु चाहिँ धेरै गाह्रो छ होइन, धेरै गाह्रो छ। यहाँ एउटा बहिनी हिँडेर आउँदैछ होइन। अब यस्तै छ। यहाँ छेवाङ लामा अघि उफ्रिँदै थियो, अहिले त्यो पनि कहाँ गयो होइन। अरू केही छैन। अब मेरो साथी यहाँ बसिरहेको छ, अरू केही छैन। यहाँ चटपटी सटपटी थियो होला अघि दिउँसो।
अहिले थाहा छैन। दिउँसो पनि टिकट एउटा 100 रुपियाँको सामान किन्नु पर्यो भने 200 रुपियाँको टिकट काट्ने खालको मेला उद्योग वाणिज्य सङ्घको होइन। यो चाहिँ सरकारले विचार गर्नुपर्ने हो कि यो कसले विचार गर्नुपर्ने हो?
उताबाट होइन, उताबाट
बिर्तामोडको उद्योग वाणिज्य सङ्घको मेलामा चाहिँ 200 रुपियाँ 100 रुपियाँको एउटा चिज किन्नु आयो भने 200 रुपियाँको टिकट काटेर आउनुपर्ने हुन्छ। यो विषयमा चाहिँ कसले जानकारी गर्नुपर्ने हो, कसले सोच्नुपर्ने हो? त्यही भएर पनि यो मेलामा चाहिँ एकदम मान्छेहरूको उपस्थिति कम देखियो। बजार फेरि मेला एकदम व्यवस्थित छ, यहाँ हेर्नु सक्नुहुन्छ। यहाँ धुलो धुवाँ केही नै छैन, एकदम स्ट्यान्डर्ड मेला। यतिको मेला चाहिँ सायद नेपालमा कमै हो। व्यवस्थित मेला चाहिँ फर्स्ट टाइम देखेको मैले चाहिँ बिर्तामोडमा होइन। न धुलो छ न धुवाँ छ, यति स्ट्यान्डर्ड तरिकाले चाहिँ कन्सर्ट सन्सर्ट गर्दाखेरि पनि जति नाच्दा उफ्रिँदा जे गर्दा पनि धुलो सुलो चाहिँ केही छैन। यति कुरो चाहिँ यो चाहिँ बिर्तामोड उद्योग वाणिज्य सङ्घलाई चाहिँ धेरै धेरै धन्यवाद यसको लागि चाहिँ। तर सबै कुरोमा चाहिँ टिकटको व्यवस्थापन भएर चाहिँ एकदम मान्छेहरूको उपस्थिति कम्ती छ।
लागि लेखा भएर होला सायद। सो यो चाहिँ माया गर्ने, हामी सबैजना माया गर्नेहरूको तर्फबाट माया गर्नेहरूको लागि है त। Thank you.